अहिलेको आवश्यकता बालेन र रविको थियो। झापा 5 को नतिजा हेर्दै गर्दा पनि एकदमै खुसी भइरहेको छु। पूर्व मन्त्रीहरूलाई पनि पछाडि राख्नु भएको छ। यो जताततै देशको घन्टीमय हुँदै गर्दा हाम्रो नेपालमा ध्वस्त हुनुको हाम्रो यो ब्युरोक्राट पनि एउटा महत्त्वपूर्ण कारण हो। अब कुनै आयोगहरू बिक्ने छैन, कुनै अदालतहरू यो नेताको कन्ट्रोलमा हुने छैन। अब निष्पक्ष रूपमा नेपाली जनताले खोजे जस्तो एउटा सिस्टममा जाने नेपाल, मेयरको कति पावर हुन्छ भन्ने अनुभूति पाएकै बालेन्द्र शाहले हो जस्तो लाग्छ। र आज नगर प्रहरी कति महानगरसँग सक्रिय हुन सक्छ भन्ने कुराको देखाएको पनि सोसल मिडिया ब्यान थियो। आजको सोसल मिडिया टेक्नोलोजीको जमानामा त सोसल मिडिया त्यो गर्नु भनेको त एउटा आउटडेटेड, जनतालाई त अझै पछाडि बस भन्नु हो नि त। अब फलानु सचिवले घुस खाएको कुरा हुन्छ, जान्छ सर्वोच्च अदालतमा अथवा कुनै आयोगमा जान्छ, त्यहाँ आयोगमा पनि पार्टीकै मान्छे हुन्थे। तर अब त सरकारको जुन छ त्यो आयोगले अब त बिक्न दिनेवाला छैन। यो आरोप भनेको मान्छे जति अगाडि बढ्दै गयो खुट्टा तान्नेहरू धेरै हुँदै जान्छन् होइन। अब यो आरोप यही प्रश्न गर्नेहरूले आजसम्म ती पुराना तिनवटा दलका नेताहरूलाई चाहिँ आजसम्म प्रश्न गरेको थिएनन्। बालेनको सानसानो कुराहरूलाई त्यो देखाउनलाई, डिफेम गर्नलाई गरेको थियो। त्योभन्दा त हजार गुणा ती पुराना दलका ती पुराना नेताहरूले गर्दै गर्दा पनि त्यही दलका मान्छेहरूले त आवाज उठाउन सकेका थिएनन् नि त। बालेन शाह र रवि लामिछाने कसैले पनि हामी जुन विश्वास गरेर आएको छ उहाँहरूले गलत गर्नुभयो भने चाहिँ हामी जनता फेरि पनि सडकमा आवाज उठाउनको लागि, यो देश कुनै मान्छे कुनै व्यक्तिको होइन, यो आम जनता नेपालीको हो। पुराना दलका पुराना नेताहरूको यो सबै फेयर रूपमा सम्पत्ति छानबिन आजसम्म फेयर रूपमा चाहिँ सम्पत्ति छानबिन भए जस्तो लाग्दैन, किनभने आयोगमा त्यही पार्टीका मान्छेहरू हुन्छन्। एउटा नेता भएर सांसद भएर कति कमाउन सक्ने र कति कमाइरहेको छन् त्यो चाहिँ पर्दाफास जनतामा अझै गर्नुपर्ने।
भनेको हजुरको शुभ नाम?
मेरो अमृत ढकाल।
अमृत ढकाल।
हजुर।
कहाँ हो हजुरको घर?
मेरो यहीँ चितवन, म चाहिँ क्षेत्र यहाँ पारस स्वाकमा हो।
भनेको क्षेत्र नम्बर 2 पर्यो?
2मै पर्यो।
भनेको जेनजी पर्नुभयो हजुर?
जेनजी भन्दा पनि म त यही चितवनको अहिलेको घाइतेको संयोजक हो जेनजीको।
ए।
मेरो आफ्नै पनि यहाँ हात भाँचेर म अझै पनि स्टिल राखिरहेको छु।
ए, जेनजी आन्दोलनमा?
ए मेरो हजुर जेनजी आन्दोलन 24 गतेको दिनमा चाहिँ मेरो सिडिओ कार्यालय अगाडि घटना भएको थियो। र आज यस हिजो रातिबाट नै म यो ठाउँ मतदान केन्द्र तिनै ठाउँमा हामी जेनजीका समूहहरू पुगिरहेको छौँ। जुन हामीले यो जेनजीले देशको लागि यो परिवर्तनको लागि जुन यो पुराना दलका पुराना नेताहरू जसले विश्वमा यो अहिले नेपालको लागि यो हामीले उठाएका आवाजहरू करप्सन, त्यसपछि नेपोटिजम, फेभरेटिजम, आज यो हटाउनका लागि जुन आन्दोलन गरेको थियौँ त्यो आज बिहान पनि मैले फेसबुक पोस्ट गरेको थिएँ कि हाम्रो 76जना साथीहरू शहीद हुनुभएको छ, जसले उहाँले चाहिँ केही न केही हदमा यो नतिजाले चाहिँ अलिकति न्याय चाहिँ पाउनु भएको छ। तर पनि अझै पनि जेनजी साथीहरू हामी अझै पनि खबरदारीमा, हामी अझै पनि सडकमा छौँ। हामीले कसैलाई पनि देउतीकरण गर्नेवाला चाहिँ छैनौँ। हामी आशामा आज बालेन र रविको आशामा हामीले देशलाई नै परिवर्तनको रूपमा घन्टीमय बनाएका छौँ। तर अब हामी हेर्नेछौँ, हामी सडकमै बसेर हेर्नेछौँ। देशको लागि जसले राम्रो गर्छ उसलाई हामीले सत्तामा सधैँभरि राख्नेछौँ र देशको लागि कसैले पनि म देवता हो भनेर गर्छ भने चाहिँ हामीले त्यसलाई जनताकै मार्फतबाट पनि हामीले हटाउनेछौँ। तर अहिलेको आवश्यकता बालेन र रविको थियो, त्यही अनुसार जनताले त्यो चुनेको छ। र म झापा 5 को नतिजा हेर्दै गर्दा पनि एकदमै खुसी भइरहेको छु। हाम्रो सुलभ खरेलले हाम्रो पूर्व मन्त्रीहरूलाई पनि पछाडि राख्नु भएको छ। यो जताततै देशको घन्टीमय हुँदै गर्दा हाम्रो सभापतिज्यूले पनि भर्खर घोषणा आएको छ 10,000 मतले, यता हाम्रो रेणु दाहालको पनि 5,000को मतमा सोभिता गौतमजी अग्रस्थानमा हुनुहुन्छ। यो गर्दै गर्दाखेरि चाहिँ हामीले कोही न्याय पाएका छौँ। अब भने सायदै यो पार्टी आइसकेपछि हाम्रो अपेक्षा भनेको जुन यो ब्युरोक्राट हाम्रो नेपालमा ध्वस्त हुनुको हाम्रो यो ब्युरोक्राट पनि एउटा महत्त्वपूर्ण कारण हो होइन। त्यो कुरामा चाहिँ अब कडा हुनेछ। अब कुनै आयोगहरू बिक्ने छैन, कुनै अदालतहरू यो नेताको कन्ट्रोलमा हुने छैन। अब निष्पक्ष रूपमा नेपाली जनताले खोजे जस्तो एउटा सिस्टममा जाने नेपाल, जहाँ हामी एउटा सरकारी कार्यालय बस्नको लागि आफ्नो चिनजानको भरमा काम 5 मिनटमा हुन्छ, तर कोही चिना छैन भने दिनभरि कुर्नुपर्छ। त्यो सिस्टमहरू जुन यो अहिले हाम्रा उदा उदा जेनजी नेताहरू, युवा नेताहरू हुनुहुन्छ जो IT, technology, ल एउटा शिक्षित नेताहरू चाहिँ पाइरहेको महसुस भइसकेको छ। अब हेरौँ, प्रतीक्षा गरौँ उहाँहरूले कतिको डेलिभर गर्न सक्नुहुन्छ र जनताको लागि कतिको सन्तुष्ट बनाउन सक्नुहुन्छ।
भनेको हिजो जसरी 23-24मा जुन जेनजी आन्दोलन भयो त्यसमा तपाईँ घाइते पनि हुनु भएको रहेछ होइन? भनेको अहिलेको यो मत परिणाम हेर्दै गर्दा त्यो जति पनि 76जना युवाहरूले शहादत प्राप्त गरे होइन, अब त्यो सबै चिजहरू भइरहँदा आजको यो मत परिणाम आइरहँदा होइन, अब आउने क्रम जारी छ, तर यद्यपि छिटपुट रूपमा त मत परिणाम आइरहँदा चाहिँ जेनजी युवाहरूले न्याय पाएको अनुभूति गर्नुभएको यहाँले?
केही हदमा अब सम्पूर्ण यो 165वटै क्षेत्रमा जस्तै लहरमा सबैजना व्यक्तिले चाहिँ मेरो आस्था अनुसार म कुनै पनि पार्टीको समर्थन होइन, म नेपाल राष्ट्रको एउटा जेनजी इन्डिपेन्डेन्ट, कुनै न काङ्ग्रेस न घन्टी न एमाले कुनै पनि होइन, तर त्यो गर्दै गर्दाखेरि धेरै जसो ठाउँमा चाहिँ जित्नुपर्ने मान्छेहरूले नै जितिराख्नु भएको छ भने केही हदमा चाहिँ होइन, योभन्दा चाहिँ अर्को पार्टीको त्यो व्यक्ति राम्रो हो भन्ने मान्छेहरू पनि पछारिरहेको देख्दाखेरि चाहिँ अलिअलि दुःख चाहिँ लागिरहेको छ। तर यद्यपि त्यो बहुमतमा राम्रो मान्छे 100 जनामा 70 जना राम्रो मान्छे भएपछि ऊ बाध्यताले पनि 30 जना नराम्रो व्यक्ति कोही ऊभन्दा सक्षम नभए पनि उसले त्यो कुरा सिकेर गर्नेछ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
खासमा यो देशलाई यो बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरू किन आवश्यकता हो? खासमा तपाईँले के बुझ्नु भएको छ?
अब यस्तो गर्दाखेरि यो चाहिँ मेरो अनुभव अनुसार मेरो बुझाइमा चाहिँ अहिले जुन ब्युरोक्रेसीलाई नै यो पार्टीले जुन लेजिस्लेटिभले र एक्जिक्युटिभ छुट्टै कुरा हो, तर लेजिस्लेटिभ जुन नेताहरू छ उहाँहरूले नि यो ब्युरोक्रेसीको सचिवदेखि लिएर हरेक कुरामा कन्ट्रोल भएको छ। यो हेर्दै गर्दाखेरि रासोपाको न त एउटा दल त्यो भातृ सङ्गठनहरू पनि छैन, त्यो गर्दै गर्दाखेरि प्लस उसले आज मेयर भएर रवि लामी के अरे हामीले मेयरको कति पावर हुन्छ भन्ने अनुभूति पाएकै बालेन्द्र शाहले हो जस्तो लाग्छ। र आज नगर प्रहरीको के हो त अस्तित्व, नगर प्रहरी कति महानगरसँग सक्रिय हुनसक्छ भन्ने कुराको देखाएको पनि हरेक कुरामा सिस्टम हजुरको महानगरमा अहिले क्षेत्र नम्बर 5बाट पनि उठ्नु भएको छ सस्मित पोखरेल, उहाँ शिक्षा प्रमुख पनि हुनुहुन्थ्यो, शिक्षा नीति प्रमुख पनि हुनुहुन्थ्यो। उहाँको इन्टरभ्यूहरू सुनिरहेको हुन्छ, उहाँले अहिले पनि सामुदायिक विद्यालयहरूमा उहाँले डिजिटल बोर्ड, किन मान्छेले सामुदायिक विद्यालय पढ्ने भन्दा प्राइभेटमा त सबै ठाउँमा डिजिटल बोर्डहरू छैन, हरेक हो त्यस्तै त्यस्तो सानसानो IT technology यो जमाना अनुसारको परिवर्तन चाहिँ यो नेताहरूले चाहिँ अलिकति बुझ्नु भएको छ भन्ने महसुस भएर नै जनताले, किनभने यो सबै हुनुको मेन कारण त सोसियल मिडिया ब्यान्ड थियो। आजको सोसियल मिडिया टेक्नोलोजीको जमानामा त सोसियल मिडिया त्यो गर्नु भनेको त एउटा आउटडेटेड जनतालाई त अझै पछाडि बस भन्नु हो नि त, होइन?
होइन, यो निर्वाचनमा धेरै नेताहरू जसले हिजोको दिनमा पटक पटक निर्वाचन जित्दै आए, ती नेताहरूलाई यो निर्वाचनमा त कतिले मौकै पाएनन्, कतिले मौका पाएकाले पनि फेरि अगाडि आउने मौका नपाएको जस्तो, मतै नपाएको जस्तो, जमानतै जफत हुने खालको परिस्थिति सिर्जना भयो।
त्यो
यद्यपि बहुमतै बन्यो, रासोपाको बहुमतै आयो भने पनि यहाँले अघि भन्नुभयो ब्युरोक्राट देशमा अर्को एउटा समस्या भएको ठाउँ भनेको ब्युरोक्रेसी, त्यहाँबाट त फेरि समस्या रासोपामा अथवा काम गर्नलाई बालेन शाह प्रधानमन्त्री नै हुनुभयो भने नि ती त फेरि अन्य दलका चाहिँ भनौँ न विभिन्न कर्मचारीहरू छन्, तिनले फेरि बाँझो हाल्छन् भन्छन्। के गर्न सकिन्छ अब? के देख्नु भएको छ यसलाई?
अब यस्तो बाजो हाल्ने कुरामा चाहिँ सायद महानगरमा पनि बाजो हाल्न नछोड्ने कोही नै थिएन होला, 30वटा क्षेत्रमा छुट्टै छुट्टै उम्मेदवारहरू, तर उनले गर्नुपर्ने न्यायपूर्वक गर्नुपर्ने कामहरू उसले जसरी पनि एउटा अटोट लिएर
होइन, नयाँ हुन् थाहा छैन, कर्मचारीले रिङ घुमाइदिन्छन् अरे के, फोन फोन घुमाउँछन् भन्छन् क्या।
होइन। यस्तो अब ब्युरोक्रेटको कुरामा जस्तै यहीँ ब्युरोक्रेसीले गल्ती गर्छ, अब फलानु सचिवले घुस खाएको कुरा हुन्छ, जान्छ सर्वोच्च अदालतमा अथवा कुनै आयोगमा जान्छ, त्यहाँ आयोगमा पनि पार्टीकै मान्छे हुन्थे।
हो,
तर अब त सरकारको जुन छ त्यो आयोगले अब त बिक्न दिनेवाला छैन, विभिन्न छानबिन आयोगदेखि लिएर हरेक कुराको त्यो गर्दै गर्दा कर्मचारीले गलत गर्छ भने पनि सायद यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नेताहरू छानिएको छन्, अब त्यहाँबाट पनि मन्त्रीमा छानिनु होला, उहाँहरूले सँग चाहिँ त्यो एउटा आयोगसँग सम्बन्धित गरेर एउटा निष्पक्ष रूपमा चाहिँ अब काम गर्नुहुन्छ भन्ने आशा हो। हेरौँ, यो विम हो एउटा
भनेको महानगरमा एउटा सुशासन दिएका बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा साँच्चीकै देशलाई नै एउटा सुशासन हुन्छ कि भन्ने तपाईँ जेनजी युवालाई पनि अनुभूति भएको हो?
हो। किनभने ल हेर्नु न, बालेनले यदि कुनै कुरामा एउटा भ्रष्टाचारको कुरा गरेको भए त त्यो एउटा थुप्रै नेताहरूको हेरेको थिएँ, 30वटा लगभग 25-30वटा वडाहरूको त फरक फरक दलका नेताहरू त हुनुहुन्छ, त यति त्यो एक रुपियाँ पनि हिनाबिना भएको भए त आजसम्म निस्किन्थेन होला त। आजसम्म कुनै कुराको एउटा उसलाई आक्षेप पनि आएको छैन नि त त्यो भ्रष्टाचारको कुराहरूमा। त्यो भएर पनि हामी आशावादी छौँ, तर हामी देउती गरेर चाहिँ कसैलाई पनि गर्दैन।
तर फेरि आरोप त फेरि चुनावकै बिचमा पनि लगायो है, फेरि उहाँले चढेका गाडीहरूको कुरा पनि आयो होइन, धनाढ्य साहुहरूका गाडी अहिले हिमछिम रहेछ, पछि के होला के गर्छन् भन्ने पनि चाहिँ अलिकति आरोपहरू आयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यस्तो यो आरोप भनेको मान्छे जति अगाडि बढ्दै गयो खुट्टा तान्नेहरू धेरै हुँदै जान्छन् होइन। अब यो आरोप यही प्रश्न गर्नेहरूले आजसम्म ती पुराना तिनवटा दलका नेताहरूलाई चाहिँ आजसम्म प्रश्न गरेको थिएनन् होइन। जस्तै यही कुराहरूमा जसरी बालेनको सानसानो कुराहरूलाई त्यो देखाउनलाई डिफेम गर्नलाई गरेको थियो, त्योभन्दा त हजार गुणा ती पुराना दलका ती पुराना नेताहरूले गर्दै गर्दा पनि त्यही दलका मान्छेहरूले त आवाज उठाउन सकेका थिएनन् नि त। अब हेरौँ, हामी पनि आवाज उठाउन रेडी हो। यदि बालेन शाह र रवि लामिछाने कसैले पनि हामी जुन विश्वास गरेर आएको छ उहाँहरूले गलत गर्नुभयो भने चाहिँ हामी जनता फेरि पनि सडकमा आवाज उठाउनको लागि हर सम्म हामी हुन्छौँ। किनभने यो देश कुनै मान्छे कुनै व्यक्तिको होइन, यो आम जनता नेपालीको हो। त्यही भएर यसको लागि जनतालाई जसले राम्रो गर्छ उसलाई नै हामीले अगाडि बढाउने।
अनि धेरैले फेरि के भनेका छन् भने 30-40 वर्षमा नबनेको यो देशलाई 5 वर्षमा रासोपा आएर कायापलट चाहिँ हुँदैन है भन्छन् क्या। फेरि जनता फेरि अलिकति केही परिवर्तन होस् भन्ने चाहेको छ, त्यसले गर्दा रासोपाप्रति आएको आकर्षण फेरि बिचमा चाहिँ केही घट्ने हो कि केही समस्याहरू उत्पन्न हुने हो कि, अझ कतिपयले त अब आन्तरिक रूपमा पनि रासोपाभित्रकै नेताहरूका चाहिँ आचरणले गर्दा पनि चाहिँ समस्या आयो भने फेरि नेपाली जनताले दुःख पाउँछन् भन्ने पनि कुरा गरेका छन्। यसलाई कसरी लिनुभएको छ यहाँले?
यसमा यस्तो, यो something is better than nothing भने जस्तो केही नै नहुनुभन्दा केही हुनु ठिक हो। र अघि मैले अघि पनि भनेको थिएँ, रासोपाको 165 जना उम्मेदवारले जित्नुपर्ने उम्मेदवार चाहिँ होइन मेरो लागि, म जेन्जीको लागि मलाई हेर्दाखेरि होइन भने जस्तो। अब तर त्यो भिडमा 110 जना राम्रो राम्रो व्यक्तिहरूकोमा कसैले गल्ती गर्छ भने यहाँ जस्तै अरू पार्टीहरूमा हामीले हेरिरहेको के हो, जो अध्यक्ष छ उसलाई देवत्यकरण गरेर हामी त्यो लेयरमा गइरहेको छ। तर रासोपामा बालेन्द्र शाह उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, रवि लामिछाने उत्तिकै महत्त्वपूर्ण हुन्छ, सोनी वाग्लेको उत्तिकै क्रेज छ। सबै फरक फरक नेताहरू पाँचैजना चाहिँ खराब बाटोमा लाग्दैनन् भन्ने चाहिँ लाग्छ। उता एउटा गलत लाग्ने बित्तिकै पार्टी नै लागिरहेको थियो, तर यहाँ त 5जना मध्ये 3जनाले विरोध गरिराख्दै गर्दाखेरि जनता साथमा हुँदा जनताले पनि विरोध गरेर उनीहरू बाध्यताले गलतपूर्ण कामतिर चाहिँ लाग्दैनन् भन्ने जस्तो लाग्छ।
भनेको जनताको पक्षमा काम गर्न सक्छन् रासोपाले, त्यो क्षमता राख्छ नेताहरूले हेर्दै गर्दा?
अब यस्तो हजुरले 5 वर्ष भने जस्तो यो सिङ्गापुर चाहिँ हुनेवाला छैन होइन। नेपाल आजको आजै धेरै कुराको फल्ट छ, तर जुन हामी 30 वर्षदेखि धकालिरहेका थियौँ, जुन यो सिस्टमको लुप होलदेखि लिएर कानुनको लुप होल, धेरै कुराको लुप होल छ।
होइन, उहाँहरू त नेपाललाई नेपालै बनाउने हो, सिङ्गापुर होइन भन्नुभएको छ।
अब भ्रष्टाचार कसरी मैले घुस खान सक्छु नीतिगत रूपले भन्ने तरिकाले यस्तो नियमहरू बनाउने यो छ नि, यो कुराको चाहिँ अब लुप होलहरू चाहिँ हट्छ, ब्युरोक्रेसीबाट पनि हट्छ र केही हदमा एउटा सिस्टममा जान थालिसकेपछि एउटा अटो पाइलटमा चाहिँ गयो भने चाहिँ देश बल्ल 20 देखि 30 वर्षमा IT, यहाँ आइटीको लागि केही पनि छैन, एआईको एउटा अनुसन्धानको लागि केही छैन। यो कुराहरू चाहिँ हामी जस्तै अहिले मनिष खनाल उठ्दै हुनुहुन्छ नवलपुर 2बाट, हामी जस्तो 25, 30, 35 वर्ष अब यो उमेर समूहमा सँगै काम गर्दै गर्दै गर्दाखेरि रासोपाको कतिपय नेताहरूसँग पनि त्यो एउटा आचरण अलिअलि चाहिँ बुझिएको छ कि पर्सनल लेभलमा होइन। त्यो गर्दै गर्दाखेरि त्यो इनर्जी छ है, त्यो इनर्जीलाई अब राम्रोसँग डाइरेक्ट गर्ने जुन बालेन्द्र शाहले अहिले लिड गरेर प्रधानमन्त्रीको एउटा क्यान्डिडेटको रूपमा जानुभएको छ, उहाँले त्यो मेन पावरलाई पनि होइन, अरू पार्टीको राम्रो व्यक्ति भए पनि सबैजना मेन पावर राम्रो थिएन कि, तर रासोपासँग जस्तै स्वास्थ्य मन्त्रीको लागि को त होइन, फाइनेन्स मिनिस्टरको लागि को त भन्ने क्यान्डिडेटहरू चाहिँ हामी माझमा हामीले जनताले चाहे जस्तै नै हुनेवाला छ जस्तो लाग्छ, किनभने हामी त क्लियर छौँ होइन। अर्थमन्त्रीको लागि हामीलाई कुनै समस्या छैन, स्वास्थ्य मन्त्रीको लागि कुनै समस्या छैन। अझै अहिले सांसदमा हामी कानुन पढेको हो, विषय अझ सांसद भनेको के हो, मुख्यतः हामी कानुन निर्माण हो।
भनेको विषय विज्ञहरूलाई नै रासोपाले स्थान दिन्छ भन्ने हो।
यहाँ अहिले हेर्नुभयो भने यो लको क्रेज पनि अलिकति धेरै बढ्दै गएको छ र अहिले सांसदमा जति पनि उम्मेदवारहरू उठ्नुपर्छ, ल पहिलाको रेसियोमा चाहिँ अलिकति लको स्टुडेन्ट्सहरू, लको ग्रेजुएटहरू चाहिँ उठेको देख्नुहुन्छ। त्यो भएपछि एउटा कानुन बनाउने ठाउँमा त कानुनै पढेको विद्यार्थी पुग्दै गर्दा त अलिकति राम्रो त अवश्य पनि हुन्छ होला।
ल अब केही दिनपछि देशले नयाँ सरकार पाउँछ, नेतृत्व पाउँछ। अब हुन त रासोपाले अब की बार बालेन सरकार भनेको छ, काङ्ग्रेसले अब की बार गगन सरकार भनेको छ, त्यसै लगायत अन्य दलहरूले पनि आफ्नै खालका चाहिँ एजेन्डा, आफ्नै खालका चाहिँ प्रधानमन्त्रीको घोषणा गरिरहेछन्। अब यदि तपाईँले अहिले भन्नुभयो, अहिले यो सबै कुराहरू भइरहँदा हामीलाई अलिकति होप जाग्यो, आशा जाग्यो भनिरहँदा रासोपाको सरकार बनिहाल्यो र बनेको खण्डमा जनताले के चाहन्छन्, पहिलो काम के गरेको हेर्न चाहन्छन् भन्ने पनि छ। कतिपयले पहिलो चाहिँ होइन, अब आफ्नै खालको विचारधारणा छ नि त, कतिले चाहिँ भ्रष्टाचारीका फाइलहरू चाहिँ धमाधम खोल्नु पऱ्यो भन्ने छ, कतिले स्वास्थ्य शिक्षाका कुराहरूमा चाहिँ अब अलिकति सिरियसली लाग्नु पऱ्यो, जनतालाई सुविधा दिनु पऱ्यो भनेका छन् भने तपाईँहरू के चाहनुहुन्छ यदि रासोपाको सरकार बन्यो र पहिलो काम जनताको पक्षमा के काम गर्दैछ भन्ने लाग्यो तपाईँलाई चाहना छ?
अब यसमा चाहिँ मेरो यस्तो सुरुमा सुझाव रूपी चाहिँ जति पनि अब अहिले मैले भने जस्तै कानुन विज्ञहरू पनि धेरै हुनुहुन्छ र अहिले यो सबै ब्युरोक्रेसी यो सबै कुराहरू केमा गएर जोडिया छ, यो लुप होल भनेको कानुन, हाम्रो जुन ऐनहरू छ सबै कुराहरू छ होइन, जुनले गर्दा त्यहाँ हो ऐन संशोधन, संविधान संशोधन, हामी जति पनि लुप होल जसले गर्दा ब्युरोक्रेट्सले आनन्दसँग खुलेआम तरिकाले अलिकति त्यो सेटिङमा मिलाएर हुन्छ कि कसरी हुन्छ, त्यसरी जुन लुप होल छ नि त्यसलाई ब्रेक गर्ने मान्छेलाई गएर नगर भनेर सकिँदैन।
सुझाव स्वरूप भनेको संविधान संशोधनको कुरा हो,
त्यो सिस्टम, त्यो कानुनलाई नै हामीले जुन जुन लुप होलहरू छ त्यसलाई एकदम स्ट्रिक्ट गराएर, अनि त्यसपछिको दोस्रो भनेको यी हाम्रा पुराना दलका पुराना नेताहरूको यो सबै फेयर रूपमा सम्पत्ति छानबिन, आजसम्म फेयर रूपमा चाहिँ सम्पत्ति छानबिन भयो जस्तो लाग्दैन, किनभने आयोगमा त्यही पार्टीका मान्छेहरू हुन्छन्, छानबिन आयोगमा हरेक कुरामा हो। त्यो पार्टमा चाहिँ एउटा निष्पक्ष रूपमा कति चाहिँ भएको रहेछ त एउटा दादली होइन, एउटा नेता भएर सांसद भएर कति कमाउन सक्ने र कति कमाइरहेको छन्, त्यो चाहिँ पर्दाफास जनतामा अझै गर्नुपर्ने आवश्यक छ।
भनेको 42 यताको चाहिँ नेताहरूको चाहिँ अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति चाहिँ छानबिन हुनु पर्यो भन्ने हो।
अब चाहिँ निष्पक्ष रूपमा हुन्छ होला जस्तो आशले चाहिँ पहिलो काम त्यो पनि हुनु पर्यो र संसद यो के अरे संविधानको यो संशोधन गरिसकेपछि चाहिँ यो लुप होलहरूमा हामी ब्रेक गरिसकेपछि के हुन्छ, अब भइरहेकोलाई अब हुन नदिएपछि पहिला भइरहेकोहरूलाई निकाल्यो भने त एउटा सिस्टममा चाहिँ जान्छ। र अर्को कुरो भनेको अब अलिकति यो डिजिटल वर्ल्डमा चाहिँ डिजिटल लिट्रेसी होइन, हामी कतिजनालाई जस्तै यही जेनेरेसनमा पनि हाम्रो जेनेरेसनको अलिकति अगाडि हुनुहुन्छ, हाम्रो ड्याडहरूको 30-35को त्यो छैन होइन। त्यो कुरालाई एउटा बेसिक चाहिने, जसरी पहिला एउटा नेपाललाई पहिला चाहिने लिट्रेसी हो, त्यसपछि डिजिटल लिट्रेसी, यो कुरामा चाहिँ सँगसँगै रासपले फोकस गर्नुपर्ने हुन्छ।
अवेरनेस गर्नु पऱ्यो त्यसो भए होइन त?
हजुर हुन्छ, हस्।
त्यसो भए ल हस्, धन्यवाद।